भनेपछि तपाईँहरू नि हो टिकटकमा अलिकति अग्रगतिमा कुद्ने मान्छेहरू, हेर्नुहोस् है। भनेपछि तपाईँहरू यही कुराहरूले यस्ता खालका मसिना समस्याहरू, यो समस्या होइन नि त, तर यसलाई समस्याको एउटा बाटो किन बनाउनुहुन्छ?
एकदम।
त्यही दिनमा त्यो एउटा विवाद गरे जस्तोहरू भयो नि त, मिलेर जानुहोस् न भन्ने मेरो भनाइ मात्रै है।
ठिक हो यो कुरो चाहिँ त्यही भर्नु हो।
ल सुगर ड्याडी, म अब तपाईँलाई के भन्छु भने एक घन्टा अगाडि हुन्छ हेर्नु, कतिलाई कोइन चाहिएको किन्न पाउँदैन, मालदालाई Support गर्नु यो गर्नु भनेर होइन।
अब म अरू जान्दिनँ। Okay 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 okay, I agree. Okay Suraj, Suraj,
अनि भोलिको दिनमा ल मेरोमा ब्याचमा ल मेरोमा 1 मिलियन कोइन भेला भयो भने मालदाले गेम हार्न आँट्यो भने अब 200 100 केले हार्न आँट्यो भने स्न्याप हान्न पनि सजिलो हुन्छ हेर्नु होइन।
so why don't you play a day before then?
अनि 20
Why don't you play a day before?
Shiv दाई अब केही
होइन,
एक दिन खेल न ल, 14 तारिक खेल।
समयपछि हाम्रो अर्जुन दाईको अर्जुन गिरीको गेम छ, थाहा छ होला दाई, उता पनि जोडिनुपर्छ है।
तिम्रो होइन, तिम्रो त्यही रिजन हो भने सुरज, तिम्रो पेजबाट
अर्जुन गिरीको पनि
हजुर हजुर,
अलिकति पैसा आउँछ र मालदालाई सपोर्ट गर्न मिल्छ भन्ने लाग्छ नि, किन
गेम छ है, हाम्रा दुईजना मान्छेहरू छन्, अर्जुन गिरी दाईको
ए
तिमी अघिल्लो दिन
गेम छ है,
वकिल चुप लाग न एकछिन, के
खेल्दैनौ?
है साथी हो।
भन्नुभएको सुगर ड्याडी
अनि किन एक दिन अगाडि किन खेल्दैनौ त?
भन्नु त?
मैले भन्न खोजेको त्यसो भए
अब मलाई सपोर्ट गर्ने मान्छे जस्तो तपाईँ भयो, तपाईँले मलाई आएर लुते त्यो दिन खेल, म 1 मिलियन कोइन हान्छु भने म चाहिँ नखेल्नु?
म कसरी भन्छु तिमीलाई त्यसरी त्यो
सुगर ड्याडी हाउडे गफ नहान्नु न, यहाँ सुन्नु।
नै, 1 मिलियन हानेर त हजुर सुन्नु न, 1 मिलियन हान्नु त्यही दिन हान्छ भने चाहिँ माइला दाईको पक्का दुश्मन रहेछ है त्यो
अब अरू बेला खेलेर हुँदैन अरे के त्यो,
त्यो राम्रो होइन
माइला दाईको दुश्मन हुनुपर्छ दाइ।
माइला दाइकै गेमको अगाडि खेल्ने लेभल भएको मान्छे छ क्या।
मैले एउटा कुरा के भन्छु भने सुरज भाइ एक मिनट, सुगर ड्याडी भनेको एकदम निष्पक्ष कुरा गर्नुहुन्छ, मलाई एकदम चित्त बुझ्यो आजको उहाँले गरेको कुरा होइन, एकदम राम्रो न्यायपूर्ण कुरा गर्नुभएको छ कि भगवान कसम मैले उहाँलाई सोलोट गर्छु क्या यसरी यसरी सुगर ड्याडीलाई बहुत राम्रो कुरा गर्नुभयो कि उहाँले, हो कि कसैलाई न्याय।
होइन माललाई। यस्तो मेरो भनाइ कस्तो भने हेर्नुहोस्, तपाईँ पनि मेरो एउटा टिकटकको साथीको सर्कलमा हुनुहुन्छ, सुरज पनि एउटा साथी सर्कलमा, सबै तपाईँहरूकै लाइभहरू हेर्ने हामी एउटा एज अ भ्युवर्स हो।
त्यही हो,
हेर्नुहोस् है, तपाईँहरूकै हेरेर हामी कोही बेला रमाइलो गर्छौँ, कोही बेला बाजेको हेर्छौँ, कोही बेला नाचेको हेर्छौँ, यी विभिन्न हामी तपाईँहरूबाट रमाउने व्यक्ति हो नि त।
हो
सो तपाईँहरू यस्ता मसिना मसिना वाद विवादलाई ल्याएर एउटा कन्ट्रोभर्सी जस्तो बनाएर मुख छाडा छाडा गर्ने, यो किन गर्ने?
एकदम
सो किन मिलेर किन जानुहुन्न?
एकदम एकदम हो नि।
किन कम्प्रोमाइजेसनहरू चाहिँ छैन, अन्डरस्ट्यान्डिङ छैन भन्ने मात्रै मेरो।
किन कम्प्रोमाइजेसनहरू चाहिँ छैन, अन्डरस्ट्यान्डिङ छैन भन्ने मात्रै मेरो। म गए पनि मलाई म यस्तो कुरा।
म गए पनि मलाई म यस्तो कुरामा या त खासै मलाई मन पनि पर्दैन, यो झगडा हुन्छ के हुन्छ, अहिले सुरज रिसाउँछ को रिसाउँछ है। तपाईँहरू मिल्नुहोस्, हामी त म्याचमा आइन्छ, हेरिन्छ, गर्न सक्यो गरिन्छ, अथवा कताबाट गरिन्छ होइन, त्यो विभिन्न प्रकारले गर्न सकिन्छ, गरी पनि रहिएको छ। त्यही हो। अब जस्तो अहिले सुरजले अघि भन्दै थियो ओली किङको त्यो अभियानमा मैले चाहिँ अस्ति नै गोफार्मीको थ्रुबाट गरेको छु, तपाईँहरूले त्यो गरेर लिङ्कमा हेर्न पनि सक्नुहुन्छ। अझै पनि सबैले बरु हो यस्तो कुराहरू त्यस्तो कुराहरूलाई साथ पनि दिउँ, म्याचको साथसाथै एउटा होइन कुनै गरिब दुखीलाई, कुनै अशक्तलाई त्यस्तोलाई गरेर सहयोग गरौँ, त्यस्तोलाई हेर, त्यस्तो कुराहरूलाई पनि तपाईँहरूले बढाइदिनुहोस्।
ऊ चितवनकै बहिनी हो क्या सुगर ड्याडी, त्यही भएर यसो त्यो गरौँ भनेर हो क्या।
आओस्, तपाईँहरूकै यो टिकटक, तपाईँहरू नै अगाडि हुनुहुन्छ। अब मेयर साहब यता है
यता सुन्नु न सुगर ड्याडी, त्यो सपोर्ट साथ भनेको दाइले गरिरहनु भएको छ। दाइले कोही 3-4वटा बिग म्याच खेल्नुभयो, मैले अझसम्म तपाईँहरूको ग्याङबाट ठुलो सपोर्ट भनेको सुरजले बाहेक अरूले मैले दिएको छैन है। सुरजले पनि विगतका दिनमा ठुल्ठुलो सपोर्ट पनि गरेको छ। तर तपाईँहरूले भनेको तपाईँहरूको जुन कुरो उठाउनुहुन्छ, ओली किङ भयो, तपाईँ भयो, राज गुरुङ भयो, हाम्रो जति पनि भुटनी समुदायका दाजुहरू हुनुहुन्छ, तपाईँहरू टिकटक हल्लाउने व्यक्ति, तर अन्त गर्नु भएको छ मैले मान्छु।
यस्तो ओके जी।
तर हाम्रो शिव मान्दाको बिग म्याचमा आएर कहिले पनि ठुलो सपोर्ट गरेको मैले अझसम्म देखेको छैन, न त रेन्डममा देखेको छु, न त बिग म्याचमा देखेको छु।
ओ अब यहाँ सुन्नुहोस्, तपाईँले बहुत एकदमै राम्रो,
तपाईँहरू आउनुहुन्छ, हरेक गेममा आएर सुझाव सल्लाह दिनुहुन्छ, हरेक गेममा आएर सुझाव सल्लाहहरू दिइरहनुहुन्छ होइन।
तपाईँले धेरै राम्रो क्वेसन राख्नुभयो वकिलजी। सुन्नुहोस्, म निक्लिन्छु भन्दै थिएँ कि तपाईँको, सुन्नुहोस् न, सुन्नुहोस्,
तर सपोर्ट गर्नेको दिनमा अर्कै देखिन्छ, जुन गेमको दिन सपोर्ट गर्ने व्यक्ति अर्कै देखिरहेको हुन्छ, जो होसमै चढेको हुँदैन त्यो व्यक्तिहरू आउँछ होइन।
I got you, यहाँ सुन्नुहोस्, म तपाईँलाई छोटो रिप्लाई दिएर जान्छु म वकिलजी।
तपाईँहरूले त्यो दिन पनि त्यो सामाजिक सञ्जालमा पाउनु भयो नपाउनु होइन, तर होइन जुन व्यक्तिहरूले सपोर्ट गरेका हुन्छन् त्यो व्यक्तिले गर्दा सुरजले ओके छ, सुरजले पनि विगतमा ठुलो सपोर्ट गरेको छ।
ल ल वकिल उता बोल्न देऊ न, उता बोल्न देऊ के वकिल। वकिल बोल्न थाले फेरि पुरा मार्दै बोलिरहेको छ कि फेरि।
यहाँ
तपाईँ त लेखेर ल्याउनुहुन्छ क्या हो? सुन्नुहोस् सुन्नुहोस्
लेखेर ल्याउने होइन नि, हामी भनेको राम्रोसँग।
सुन्नुहोस् न त, मेरो कुरा सुन्नुहोस्। म तपाईँको रिप्लाई, तपाईँले एकदमै राम्रो जायज क्वेसन राख्नुभएको, त म त्यसको उत्तर दिएर गइहाल्छु है।
म्युट कसले हानेको, म्युट कसले हानेको, म्युट कसले हानेको, माल्दा म्युट हानेको मलाई, कसले म्युट हाने मलाई?
सुन्नुहोस्, म हजुरलाई के भन्छु भने, छैन तपाईँलाई म्युट हानेको छैन,
हाने होइन, हाने हाने होइन क्या कसैले पनि।
बोल्दा बोल्दा कसले म्युट हाने? को छ मोनिटर यहाँ?
कसैले तपाईँलाई म्युट गरेको छैन। सुन्नुहोस् न वकिलजी, तपाईँले एकदमै राइट प्रश्न राख्नुभयो, तर कस्तो भने सुन्नुहोस्, मालदाईको प्रक्रिया, मालदाईको एउटा फ्रेन्ड सर्कल भिन्दै छ होइन, हाम्रो फ्रेन्ड सर्कल भिन्दै छ, सबैको तपाईँको फ्रेन्ड सर्कल भिन्दै छ। सो सबैले गएर मालदाईलाई मात्रै गर्ने होइन, सबैले गएर सुरजलाई मात्रै गर्ने होइन, सबैले सुन्नुहोस् न, सुन्नुहोस् न,
होइन, तपाईँले सुझाव सल्लाह दिन मिल्यो, सुन्नु न, तर प्रेसरमा दिनुहुन्छ क्या तपाईँहरूको टिम भयो भने प्रेसरमा अलिकति मिल्दैन क्या।
अब तपाईँ सुन्नु नि हुन्न, यहाँ सुन्नु, सबैले गएर एउटै व्यक्तिलाई गर्नुपर्छ भन्ने छैन के, बुझ्नुभयो नि?
तपाईँहरूले हल्का फुल्का सामाजिक सञ्जालमा दिन मिल्यो होइन, मिल्यो होइन।
हामीले हाम्रो प्रकारबाट गर्छौँ, हामीले हाम्रो ठाउँबाट गरिरहेको हुन्छौँ, बुझ्नुभयो नि?
हो तपाईँहरूले गर्नुभएको छ, मैले गरेको छैन भनेको छु। तपाईँहरूले करोडौँ पनि गरेको छ, ओली किङले कति गरेको छ, करोडौँ गरेको छ, मैले गरेको छैन भनेको छैन नि त। तपाईँहरूले गर्नुभएको छ, हामीहरूलाई सपोर्ट मिलेको छ। तर यहाँ अहिले दाईको प्रोडमा जहिले पनि गेम हुँदा दाई यता यसो छ उता यसो छ भन्दा भोलिका दिनमा तपाईँहरूले यहाँ आएर सपोर्ट पनि त्यति धेरै गरेको देखिँदैन, हल्का फुल्का गर्नुहुन्छ।
तर चाहिँ भोलि ठुलो चाहिँ बिग सपोर्ट भनेको यहाँ कसै मैले देखेको छैन। तर तपाईँहरूले चाहिँ अलिकति प्रेसर हरेक गेममा, पहिला पहिलाका गेममा पनि गेस्टहरूमा कस्ता कस्ता व्यक्तिहरू आए, सुझाव सल्लाह दिए, तर गेम खेल्ने बेलामा ती व्यक्तिहरू देखा परेनन् होइन।
वकिलजी, मैले यहाँ कुनै मालदाईलाई कुनै प्रेसरको कुरा गरेको छ, मैले कुनै गेमको विपक्षको विषयमा बोलेको छ।
यस्तो उस्तो राम्रो सल्लाह दिनुहुन्छ, त्यही भएर अब उसले पाए, सुरजले पाए, सुरजले भनेको यहाँ धेरै सपोर्ट गरेको छ।
म मेरो त झन् यति मात्रै भनायो, झन् तपाईँहरू मिलेर जानु, मिलेर खेल्नु, झगडा नगर्नु, मेरो यति मात्रै हो तपाईँहरूलाई।
सुरज आउँछ, हरेक विषयवस्तु लिएर आउँछ, भ्युवर सपोर्ट गरेको हुन्छ, कहिले कहिले सपोर्ट पनि गर्छ। सुरजले जहाँ गए पनि प्लस पोइन्टको कुरो गर्छ, तर केटाहरूले भन्छ, साथीहरूले भन्छ कन्टेन्ट निकाल्छ भन्छ, होइन। उसले कन्टेन्ट निकालेर त होस्टर चल्छ त, भ्युवर्सहरू आएको हुन्छ, गिफ्टरहरू आएको हुन्छ होइन, पोजिटिभ र नेगेटिभको आएर चाहिँ सपोर्ट हानिराखेको हुन्छ। सुरजले जे कन्टेन्ट निकाले पनि तर उसले प्लस पोइन्ट हरेक होस्टरहरूलाई प्लस पोइन्टको फाइदा भइरहेको हुन्छ। अहिले सुरज आउँदा यहाँ माथि हेर्नुहोस् है, 500 जना थियो, अहिले कति भयो त्यहाँ? केही विषयवस्तु
अब भ्युवर्सले मात्रै म्याटर गर्छ त,
500 थिएनन्, 1000 जना थिए वकिल।
विषयवस्तु लिएर आएपछि यहाँ दर्शकहरूलाई चाहिँ के हो कसो हो भने चिया चर्चो भयो, आउनुभयो, सुन्नुभयो।
त्यो डिबेट हुन्छ नि त। वकिलजी
ड्याडी यहाँ सुन्नु, म अब म अलिकति बिजी पनि छु कि, यहाँ सुन्नु, मैले मालदाईलाई के भनेको भने एक घन्टा अगाडि is doesn't matter, हेर्नु राम्रै हुन्छ, सबैजना अलिकति मजा पनि हुन्छ, रमाइलो पनि हुन्छ त्यो दिन।
हजुर
अनि अर्को कुरा यहाँनिर के भन्छ हाम्रो अर्को म एउटा भिडियो बनाउन भ्याएको छुइनँ म,
अनि रमाइलो हुन्छ भन्दाखेरि यता मेरो गेम हारियो भने के हुन्छ? त्यो रमाइलो हुन्छ?
कस्तो भनेको कसरी हार्छ हो मालदाई, तपाईँ फोन गर्ने, कसले
ठिकै छ नि त, माललाई
कसरी हार्छ अरे?
कति हान्छ फिक्स गर्ने हो भने
तपाईँले इजी पे गरिदिनु, तपाईँलाई सुरजले भनेको कुरालाई यसो गरिदिनु नि त। सुरजले भन्दैछ तपाईँले म्याच खेल्ने दिन अलिकति अगाडि खेल्छु, जहाँ चाहिँ मैले खेलिसकेपछि मलाई कोइन आउँछ, म मालदाईलाई गएर सपोर्ट गर्छु, मालदाईलाई म हार्न दिन्न भन्ने कुरा रहेछ सुरजको।
पछि 4-5 लाखले हान्ने भने पछि मलाई हान्नु गिभ एन्ड टेक जस्तो खेल्नु, मैले तपाईँलाई हान्छु, जति हान्छु मलाई तपाईँ फिर्ता गर्नु,
मालदाई त्यो त एक प्रकारले राम्रो पनि है, तपाईँले पोजिटिभली हेर्नु भने उसको इन्टेन्सन चाहिँ तपाईँलाई हार्न नदिने भन्ने रहेछ के।
मैले 8 मिलियनसम्म पनि हान्न सक्छु होइन, जति कोइन हुन्छ सबै कोइन फिर्ता दिनु तपाईँ, गिभ एन्ड टेक जस्तो
ल ल हेर्नुहोस् त,
हान्न त हानौला त पछि त कोइन मागेर
ढुक्क हुन्छ नि त गेम।
अरे अरे यो
अनि मैले कहाँबाट दिन सक्छु त फेरि?
माग्ने हो त्यही हो, गिभ एन्ड टेक भनेको के हो त, माग्ने जति
दाइ भन्नु न यो विषयवस्तुमा तपाईँ जवाब
त्यो पुरै राजनीतिका
एक सेकेन्ड दाइ,
नफर्काउनु भनेको
कुरा गर्छन् के सुगर ड्याडी, यिनका कुरा कुनै त्यो मतलबै छैन कि।
तपाईँले एक सेकेन्ड, एक सेकेन्ड।
अब आएर कोइन हान्छु अरे अनि त्यो पुरै मैले फर्काउने अरे, त्यो मैले पुरै फर्काएँ।
गिभ एन्ड टेक हो, जति हान्छु त्यति फिर्ता दिने मालाई, त्यस्तो भनेको बुझ्नु भएन?
अरे सुरज दाइले
एक मिनट, एक मिनट सुरज भाइ, एक मिनट, मैले कुरा गरेँ।
एकछिन your hero यहाँ सुन्नु। अनि अर्को कुरा यत्रो 2000 मान्छे हुनुहुँदो रहेछ होइन, त्यो गिबिनाले एउटा भिडियो बनाएर हालेको रहेछ, फुटे जेलमा गयो, गाली गलोज गर्दैमा जेलमा गयो भनेको। गिबिना अलिकति युके जस्तो ऊ लाउरेसमा बिहे गरेको छ, अलिक दिमाग पढ्यो, फुटेले गाली गलोज गरेर गएको होइन, डुङ्गाबाट हाम फालेर अमेरिका छिरेर इलिगल बसेर गएको।
ल हेर्नु न सुगर ड्याडी, सुरजको सुगर ड्याडी,
त्यो हुँदाखेरि राम्ररी भिडियो बनाउँदाखेरि तिमी जस्तो मान्छे होइन, यहाँ सुन्नु एकछिन,
हजुर हजुर,
सुगर ड्याडी सुन्नु न मेरो कुरा एक मिनट सुरज।
एकछिन यहाँ सुन्नु, एकछिन म भनिदिइहाल्छु सुन्नु, अनि म जान्छु।
अब सुगरको दिमाग हेर्नु न कति चतुर मान्छे छ, के चाहिनु पर्यो?
मैले थाहा पाइसकेँ, ए भ्युवर्स 2000 भएको कारणले कहाँ गएर
मैले होइन गिबिना
तपाईँ
भन्नु।
होइन, फुटे चाहिँ हाम फालेर के भन्छ अमेरिका छिरेर इलिगल बसेर पक्रेको होइन।
सुन्नुहोस् दाइ,
त्यो हुँदाखेरि तिमीहरूले यत्रो अब एउटा अलिकति सामाजिक सञ्जालमा सेवा गरेको मान्छेहरू चाहिँ तपाईँहरूले गलत इन्फर्मेसन भिडियो बनाएर नहाल्नु र दुनियाँ फेके।
सुरज,
त्यसो त केपी ओलीको के भन्छ ऊ फेसबुक पेज हेर्नु न, कति गाली गलोज गरिरहेको छ, गाली गलोज गर्दा सबैले समर्थन भन्ने हुन्छ। तपाईँहरू सोसियल मिडियामा सोसल वर्कर भएपछि अलिकति निष्पक्ष बोल्ने गर्नुहोस् है, गिबिनाजीलाई भनेको, गिबिना बहिनीलाई होइन, किनभने
मलाई यस्ता कुराहरू चाहिँ मालदाईको मनपर्छ यार। ल साँच्चै भनेको मैले अहिलेसम्म मालदाईले यस्ता कसैका
यो यस्तै हो त मालदाई।
दुनियाँको बारेमा गऱ्यो एउटा आफ्नै बुढी
भिडियो बनाएको, कसैको विषयमा बोलेको, समाचार
एक
एकछिनमा माल्दा एकछिन
आदान प्रदान
सेकेन्ड,
सुन्नु,
गरेको सुनिनँ क्या।
एकछिन सुन्नु, अनि दुनियाँको विषयमा बोल्दै जाँदा एकछिन म बोलिहाल्छु।
एक सेकेन्ड, एक सेकेन्ड सुरज दाइ, एक सेकेन्ड।
गिबिनाले दुनियाँको के भन्छ सामाजिक सञ्जालको विषयमा बोल्दै जाँदा नेपालमै छ, उसकै छोरीको फी तिरेको छैन, एउटा उसको जेठी बुढीले दुःख गरिरहेछ, केस लडिरहेको छ, दुनियाँलाई गाली गलौज गरिरहेको छ, ऊ पनि छोरी मान्छे होइन। त्यो भिडियोमा बनाउनुको सट्टा होइन, म फिटम्यान दादाले के के गर्दै यत्रो मुख बनाएर मलाई गम के गम मुखै मुखमा हान्नु जस्तो म उसलाई इरिटेट
यो कोही सुरज
नै अहिले त
गरेर हाउडे गरेर गर्छ या, त्यस्तो त्यस्तो बनाउने
कोही कस्तो हुन्छ भने कोही सपोर्टर हुन्छ, कोही
नै लुते
होइन क्या।
सपोर्टर छोडिदिनु न, त्यो भन्नेले आफ्नो सपोर्टरले भनिहाल्छ क्या।
दाइले अहिले त गरेका जति पनि कामहरू छन्, कसैलाई गाली गरे पनि त्यत्तिकै गर्न छैन, कसैलाई केही न केही रिभेन्ज छ, मतलब गिभ एन्ड टेक छ के।
सुरज, तिमीले जुन प्रकारले बुझ्छौ नि त्यसरी नै टिकटकमा अरू पनि मान्छेहरू हुनुहुन्छ, राम्रो सोच विचार भएको मान्छेले छुट्याउन सक्नुहुन्छ क्या सही र गलत।
बट तपाईँलाई यो म्याचको बारेमा यो सबै तपाईँ यो सब एउटा तपाईँको मुभी जस्तो, तपाईँको मुभी बन्छ बन्छ थियो नि, हो त्यस्तै एउटा मजाको यो सुरज दाइले यो म्याच राख्नुहुन्न, यो थाहा छ।
सो भनिराख्नु आवश्यकै छ जस्तो लाग्दैन हौ मलाई त।
यो यस्तै तपाईँको मुभी बन्छ मुभी बन्छ भनेर हेन्सीले कति दिन 2 महिना तक तपाईँलाई लतारो नि, हो त्यस्तै दाइले 15 तारिक तक लतार्न खोज्नुभएको, अरू केही पनि होइन। यो न म्याच हुन्छ न केही हुन्छ, सुरज दाई त्यति खराब पनि छैन, त्यस्तो मान्छे पनि सुरज दाई होइन, हामीले चिनिया छौँ
मालदाईले यो कुरामा आत्तिने कामै छैन हौ मालदाई। तपाईँको सपोर्टरले हेर्नुहोस्, तपाईँको टाइम पर्खेर अलार्म लाएर पनि बसेर तपाईँलाई
होइन।
राम्रो,
त्यो
सपोर्ट गर्छन्,
भिडियोदेखि पहिल्यैदेखि चिनिया।
विषयवस्तु हामी भ्युवरलाई थाहा छ भनिरहेको छु त, त्यही भएर मैले शिव दाईलाई चाहिँ अँ मात्रै भन्नुहोस् नबोल्नुहोस्,
आत्तिनै पर्दैन।
यो तपाईँको के भनिपार जस्तै हेन्सीले तपाईँलाई मुभी बनाउँछु भनेर 2 महिना खिच्यो नि, हो त्यस्तै यो म्याचको पनि 15 दिन दाइले खिच्न खोज्नु छ, ठिकै छ, खिच्न दिनुहोस्, हजुर हस् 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 भन्नुहोस्, ठिक छ।
गेस्टमा बसेका साथीभाइहरू बोल्नुहुन्छ भनिरहेको छु त मैले।
अरू दाइले केही गर्नेवाला तपाईँलाई केही बाधा अवरोध केही पनि गर्नुहुन्न। मैले जति तक मैले चिनेको छु दाइलाई, सुरज दाइलाई, केही पनि गर्नुहुन्न। तपाईँ ढुक्क रहनुहोस्। त्यही अब कति दिन छन्, 15 दिन छन्, 15 दिन तक अब कचाङ कुचुङ अब म्याच राख्छु यो राख्छु भन्दै हिँड्नुहुन्छ। अब त्यो अब भुगत्न पर्छ, सहनु पर्छ, बस त्यति। अरू मलाई अरू कसैको ऊ छैन, त्यही हो।
होइन हो, मलाई तपाईँ खेली पनि रहनुहुन्छ कि म्याचहरू खेली पनि रहनुहुन्छ, तपाईँ एउटा होस्टर हुनुहुन्छ, डेली बेसिस पनि खेल्नुहुन्छ र अब बिग म्याचहरू पनि तपाईँले खेलि नै रहनु भएको छ।
हजुर।
त्यस्तो धेरै तपाईँले त्यस्तो धेरै आत्तिनु पर्ने, त्यो तपाईँले सबैलाई सहयोग मागिरहनु पर्ने आवश्यक देख्दिनँ। तपाईँ जति नर्मल भएर हिँड्नुहुन्छ तपाईँलाई त्यति मान्छेहरूले माया गर्छन्। जस्तो मैले तपाईँलाई अघि भने नि, तपाईँ टिकटकको अहिलेको यो सामाजिक सञ्जालमा यति धेरै माथिको सूचीमा हुनुहुन्छ। अब हेर्ने प्रकार त मान्छेको आफ्नो नजर हुन्छ। मलाई कसैले तपाईँलाई मन पराउँछ, कसैले मन पराउँदैन, कसैले तपाईँलाई तपाईँको राम्रो कुरा देखेर पनि तपाईँलाई मन नपराउने हुन्छन् क्या।
हो,
बेसिकली मान्छेहरूले चाहिँ जब कुनै मान्छेहरूको केही कुराहरू धेरै राम्रो हुन्छ नि, त्यो मान्छेको हेटर्स हुन्छन् क्या मलाई।
हजुर, हो। उम्,
सो तपाईँ आफ्नो काम गरिरहनुहोस्, अर्काले के गर्छ कसो गर्छ त्यो मतलबै नगर्नु। सुरजले तपाईँलाई कहिले पनि त्यो भित्रबाट नराम्रो सोचेर तपाईँलाई तल गिराउन, तपाईँलाई तल झार्न उसको इन्टेन्सन हो जस्तो लाग्दैन। किनभने तपाईँलाई
दूसरा कुरो यो पनि हो कि सुरज दाइले जो भन्नुभएको छ नि कोही के पीडित
धेरै तपाईँलाई परेको होइन, बाधा र परिस्थितिमा पनि उसले तपाईँलाई सपोर्ट पनि गरेको छ, विगतमा पनि गरेको छ। उसले रेला गर्छ, कोही बेला मजा गर्छ, कोही बेला सुन्नुहोस् है मलाई, सुन्नुहोस्, बी पोजिटिभ।
केही पीडित हुनुहुन्छ भन्नु छ नि, हो त्यहाँ पनि गरिन्छ म्याच पछि त्यहाँ त्यसलाई गरौँला।
यही सुरजले यो तपाईँकै म्याचको दिन म्याच राख्ने भनेको कारणले अहिले तपाईँको पब्लिसिटी पनि राम्रो भइरहेछ। So this is a positive vibes. So यसरी पनि
उम्।
हो त, राम्रो हो त, एकदम राम्रो।
लिएर जानुहोस् के, जस्ट बी नर्मल के। त्यो सिरियस यो कुनै तपाईँको हेर्नुहोस् कुनै चुनाव होइन, तपाईँले न पैसा धेरै खर्च गर्नु परेको छ होइन, तपाईँले न केही गर्नु परेको छ। तपाईँ नर्मल भएर हिँड्नुहोस्, यस्तै हिँड्नुहोस्। तपाईँले त्यो विभिन्न त्यो अरूले गरे भन्दैमा अब यसको विषयमा बोल्ने, उसको विषयमा बोल्ने, म तपाईँको त्यस्तो भिडियोहरू देख्दिनँ जुन चाहिँ मलाई एकदमै मनपर्छ क्या। मलाई अर्काको विषयमा भिडियो कसैले पनि बनाएर हाल्छ भने मलाई त्यो मान्छे मन पर्दैन। बेसिकली म इभन मेरो साथी सर्कललाई पनि don't do it भन्ने मान्छे।